दर्शकवृन्द नमस्कार, म गोवाबाट बोलिरहेको छु पुरन वियोग। भारतको सुन्दर राज्य गोवा राज्यमा मेरो बसाइरहेको छ र म यही राज्यबाट आफ्नो कर्म गरिरहेको छु। तपाईलाई यो नयाँ सरकार सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको यो मन्त्रीमण्डल कस्तो लागिरहेको छ? हिजो 8 कक्षा फेल भएका प्रधानमन्त्री बनेका थिए भने आज बुद्धिजीवी, अनुभवी, देशलाई बुझेका, देशको कानुनलाई बुझेका, नेपाली जनताको पीडा समस्यालाई बुझेका मन्त्री पदमा रहेका व्यक्तिहरू तपाईलाई कस्तो लागिरहेको छ? कुलमान घिसिङ जसले देशलाई नै उज्यालो बनाउनु भयो, उहाँ ऊर्जा मन्त्रीमा भइरहँदा अब देशले पक्कै पनि विकासको बाटो लिनेछ र देशमा विकास हुनेछ। तपाईँ हामी जस्ता युवाहरू आफ्नै देशमा केही गर्न सक्ने वातावरण उहाँहरूले मिलाउनु हुनेछ र तपाईँ हामी जति पनि विदेशमा बसिरहेका छौँ यो रहर थिएन, बाध्यता हो र हामी पनि केही वर्षपछि आफ्नै देशमा गएर आफ्नो कर्म गर्न सकियोस् भन्ने कामना गर्दछु। र देशले अब कस्तो रूप लिला? विगतमा बनेका प्रधानमन्त्रीहरू अहिले प्रहरीको सुरक्षा घेराभित्र छन्, कतिपयले सुरक्षाको ग्यारेन्टी पनि मागेका छन् भने कतिपय उपचाररत छन्। त्यस्ता व्यक्तिहरू फेरि आउन सक्लान् या नसक्लान्, यो विषयमा तपाईँको विचार के छ? कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।